सरकारले कृषियोग्य जमिनमा प्लटिङ र कित्ता काट गरी घडेरीका रूपमा बिक्री गर्न रोक लगाएको छ। भूमि सुधार मन्त्रालयले भूमि सुधार ऐन 2021 बमोजिम कृषियोग्य जमिन प्लटिङ गरेर घडेरीका रूपमा बिक्री वितरण वा कित्ता काट गर्न नपाइने निर्णय गरेको हो। अब यस्ता जग्गा पास नगर्न मन्त्रालयले मालपोत कार्यालयहरूलाई पनि निर्देशन दिइसकेको छ। कृषियोग्य जमिन सबै घडेरीका रूपमा परिणत हुन सक्ने डरलाग्दो अवस्थालाई मध्यनजर गरेर यस्तो निर्णय गरिएको भूमि सुधार मन्त्री गोपाल दहितले जानकारी दिए। यो नियम सगोलका अंशियार बीच अंशबण्डा हुँदा र अदालतबाट प्राप्त आदेशहरूमा भने लागू हुने छैन। अब कुनै पनि किसिमका जग्गा जग्गा धनीले वर्षमा एक पटक भन्दा बढी कित्ता काट गर्न पनि नपाउने मन्त्री दहितले जानकारी दिए। सरकारबाट जग्गा प्लटिङको अनुमति लिएर 50% वा सोभन्दा बढी क्षेत्रफलको जग्गा बिक्री गरिसकेको भए वा सरकारबाट स्वीकृत खुला क्षेत्र, बाटो, सरकारी जग्गा छुट्याएर त्यो सरकारको नाममा कायम गरिसकेको भए त्यो घडेरी बेच्न यो निर्णयले बाधा नपर्ने दहितले बताए। अनुमति नलिई जग्गा प्लटिङ गरिएको छ भने अब ती घडेरीहरू पनि पास नहुने भएका छन्।